अब नेपालमा पुनः एकपल्ट लाल सूर्य उदाएको छ, त्यो भनेको लिम्बुवान प्रदेश हो। लिम्बुवानका चाहिँ नेताहरू उदय भएको छ। उहाँहरूलाई हामीले लाल सलाम ठोक्नुपर्छ। उहाँहरूले एउटा आन्दोलन छेड्नु भएको छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष, लिम्बुवान सङ्घीय मञ्चका अध्यक्ष एकजना इभन धेरै लाल सूर्यहरूमध्ये एकजना हुनुहुन्छ कुमार लिङ्देन निराट। उहाँलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कुमार।
धन्यवाद छ यस कार्यक्रमका उद्घोषक। नेपा भनेको विशेषतया नेवारहरूको हक हित सुरक्षाको लागि आन्दोलन गरेको, दुईटै संविधान सभा चुनावमा संसद सदस्य पठाउन सफल नेपा राष्ट्रिय पार्टीका श्रद्धेय अध्यक्ष डाक्टर विजय सैँजुज्यू र यो नेवा, तामाङ सालिङ र खस जनजागरण अभियानलाई अगाडि बढाइरहेको हाम्रो 11वटा राजनैतिक र पहिचानवादी दलका आदरणीय नेता साथीहरू, आदरणीय सुरक्षाकर्मी मित्रहरू र यो कालीमाटी चोकमा भेला हुनुभएका देश जनता, नेपालप्रति चिन्तित दाजुभाइ दिदीबहिनीहरूमा म यो 11वटा पार्टीहरूको तर्फबाट, 11वटा सङ्गठनको तर्फबाट र मैले आफै नेतृत्व गरेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल, जो अरुण पूर्वमा सङ्घीय हुनुपर्छ, 10+1 प्रान्त हुनुपर्छ, लिम्बुवान हुनुपर्छ, खम्बुवान हुनुपर्छ भनेर विगत 13-14 वर्षदेखि यो देशको सिंहदरबारसँग आम्ने सामने भएर लडिरहेको लिम्बुवान आन्दोलन सबैले सुन्नुभएको छ। त्यही आन्दोलनको अध्यक्ष हुँ म र त्यो लिम्बुवान आन्दोलनको तर्फबाट र हामी सबैको तर्फबाट तपाईँलाई सेवारो भन्छ हाम्रो लिम्बुवानको भाषामा। सेवारो, नमस्ते, जय लिम्बुवान, जय नेवा, जय खसान, जय तामाङ सालिङ, जय खम्बुवान र जय 10+ प्रान्त र सम्पूर्ण नेपाली जनताहरूलाई म सङ्घीय सलाम चढाउन चाहन्छु। स्वीकार्नुहोस् मित्रहरू। खास गरी हामी तपाईँले भर्खरै श्रीलङ्काको एउटा घटना सुन्नुभयो। कुनै बेला अमेरिका भन्दा पनि बढी पढे लेखेको मान्छेहरू थियो श्रीलङ्कामा, तर चल्दै जाँदा चल्दै जाँदा त्यहाँको नेताहरूले चलाउन नसकेर त्यो श्रीलङ्का भन्ने देश विश्वमा गन्तीमा आउँथ्यो। तर हिजो आज सुन्नुहोस्, विदेशको ऋणले थिचिएर थिचिएर त्यो श्रीलङ्कामा अहिले कस्तो राजनीतिक द्वन्द्व उथल पुथल भइरहेको छ, देशै डुब्ने बेला भइसक्यो अहिलेको कुरा। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, अब हामी बोल्नुपर्छ। हामीले यो कथित पार्टीका नेताहरूमा मात्रै विश्वास गर्यौँ भने हाम्रो देश डुब्छ। दाजुभाइ दिदीबहिनीहरू, अस्ति एउटा कार्यक्रममा, हाम्रो लिम्बुवानको कार्यक्रममा म बेलायत गएको थिएँ। एक महिना बसेर आउँदा बेलायतमा 40,000मा मर्सिडिज गाडी आउँछ। संसारमा दामी दामी गाडी 40,000 र 50,000मा आउँछ। त्यस्ता 40,000 त हामीसँग गोजीमा छ अहिले। त्यस्ता 40,000 त हामी खसी बेचेर कमाइदिन्छौँ। महिना ल वर्षको 40,000 कमाउन सकिँदैन? सकिन्छ। त त्यही 40,000मा बेलायतवासीले संसारको महँगो गाडी किन्छ। त्यता 40,000 50,000 त हामीसँग पनि छ नि त। अनि यसो सोचेँ मैले त्यहाँ, हामी नेपालीहरू किन गरिब भयौँ? पैसा नभएर हो? होइन। सुन नभएर हो? तिजमा, दसैँमा, तिहारमा हाम्रो छोरीचेलीहरूले लगाएको सुन हेर्नुहोस् त। सुन नभएर पनि होइन, लड्ने भिड्ने शक्ति नभएर पनि होइन।
तर हामी नेपालीहरू किन गरिब छौँ भनेर यसो हेर्दा 40-50 हजार त हामी बोकेर हिँड्छौँ जहिले। त्यसैले मैले त्यहाँ के थाहा पाएँ र के मेरो दिमागले सोच्यो, हामी गरिब भएका छौँ किन भन्दा हाम्रो पैसा सानो भएर। अब एउटा अमेरिकाले 2000 बोकेर आयो भने यहाँ 2,20,000 हुन्छ उसको 2000ले 2,20,000 हुन्छ। बेलायतको मान्छेले 1,00,000 बोकेर आयो भने यहाँ 1,40,000 हुन्छ। अनि हामी किन गरिब भयौँ? पैसा नभएर होइन, पैसा सानो भएर, पैसा सानो भएर गरिब भएको। यो कुरा यहाँ त्रिभुवन विश्वविद्यालयको अब अर्थशास्त्र विद्या विभागको प्राध्यापकले भन्दै भन्दैन। यो लेख्नुपर्ने कुरा त्यो कान्तिपुरमा छापिँदै छापिँदैन, अनि भित्रको हुन्छ। ज्ञानको कुरा बोल्दै बोल्दैनन् कोही। हाम्रा बुवाहरूलाई थाहा छ, तपाईँहरूले थाहा पाउँदाखेरि भारु र नेहरू बराबर थियो। मैले थाहा पाउँदाखेरि पनि 100 रुपियाँ भारुको 107 थियो पहिले, अनि 114 भयो, हेर्दा हेर्दा 127 भयो, हेर्दा हेर्दा 147 भयो, अब हेर्दा हेर्दा अहिले 160। हाम्रो पैसा हेर्नुहोस् त घट्दै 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 आयो। अब चाँडै भारु 100 यहाँ 200 हुन्छ। अब हामीले थाहा पाउँदाखेरि एक अमेरिकी डलरको नेपाली 13 रुपियाँ मात्रै थियो, 47 भयो, 70 भयो, हेर्दा हेर्दै 93 भयो, 100 भयो, अहिले 107, 8, 10, ब्ल्याकमा 10, 12 भइसक्यो। हामी किन गरिब भयौँ त? हाम्रो पैसा सानो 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 हुँदै आयो क्या। पैसा नभएर होइन, यो मुख्य कुरा। यो कुरा कुनै नेताले किन बोल्दैन? अब तपाईँ सान्नुहोस्, पैसा किन सानो हुन्छ, पैसा किन सानो हुन्छ भन्दा जब यहाँ कहिले पञ्चको शासन चल्छ, कहिले कङ्ग्रेसको, कहिले कम्युनिस्टको शासन चल्छ, अनि 17 पल्ट दोब्रिएर भारतको अगाडि जान्छन्, 15 पल्ट दोब्रिएर चाइनाको अगाडि जान्छन्, 19 पल्ट दोब्रिएर अनि युरोपियन युनियनको अगाडि जान्छन्, अमेरिकाको अगाडि जान्छन्, ऋण ल्याउँछन्, ऋण ल्याउँछन्। अनि ऋण ल्याएर के गर्छन्? यहाँ मैले गरेको मैले गरेको भोट माग्छन्। अनि भोलिपर्सि त्यो देशले भन्छ मेरो ऋण तिर भन्छ भारतले, चाइनाले भन्छ मेरो ऋण तिर, अमेरिकाले भन्छ मेरो ऋण तिर। अनि प्रचण्ड, ओली, शेरबहादुरहरू लसक्कै परेर ऋण तिर्नु सक्दैनौ हजुर भन्छन्। त्यसो भने तेरो पैसा सानो पर्ला भनेर उनीहरूले भन्छन्। अनि लुरुक्कै परेर यहाँ पैसा सानो हुन्छ। यो कुरा यो देशको कुनै बुद्धिजीवीले बुझेन, कुनै युवाले बुझेन। अनि हामी सबै गरिब हुन्छौँ। अनि हाम्रो छोरा जान्छ मलेसियामा, हाम्रो छोरी जान्छ कुवेतमा। के त्यो कुवेतबाट मारिएर आउने, लास भएर आउने त्यो छोराहरू के त्यहाँ राई मात्रै छ? त्यहाँ राई छ, लिम्बू छ, बाहुन छ, छेत्री छ, सबैको छोराछोरीहरू मारिएर आउँछ, त्यहाँबाट बाक्स बनेर आउँछ। एक वर्षमा 1000 भन्दा बढी छोराछोरीहरू त्यहाँबाट आए। अनि जब छोरा जान्छ मलेसियामा, छोराले पठाएको पैसा ले गाउँमा बाबु राजनीति गर्छ, कम्युनिस्टको नेता हुन्छ। अनि अर्को छोरा गएको हुन्छ कुवेतमा, कुवेतबाट पठाएको पैसाले यहाँ उसको दाजु चाहिँ काङ्ग्रेसको राजनीति गरिरहेको हुन्छ। के हो यसको बारेमा हामीले चिन्तन गर्नु पर्दैन? नयाँ विचार आवश्यक छ कि छैन यो देशलाई? हामी यही बारेमा छलफल गरिरहेछौँ दाजुभाइ दिदीबहिनीहरू। त्यसका लागि मैले पैसाको कुरा गरेँ। यो गहन राजनीति अर्थतन्त्र अर्थशास्त्रको कुरा यो बुझ्नुपर्छ। तपाईँले यो जति पनि अहिले विकास भइरहेको छ, एकातिर विकास भइरहेको छ, अर्कोतिर पैसा पैसा डिभ्यालुट भइरहेको छ, पैसा सानो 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 हुँदै गइरहेको छ। अब हेर्नुहोस् न, यो सरकारको 5 वर्ष निर्मला हत्याकाण्ड। अब निर्मला हत्याकाण्ड त साधारणभन्दा साधारण कुरा। अघि हाम्रो खसानको नेताले भन्दा मलाई आँखाबाट आँसु झऱ्यो। एउटा 13 वर्षको बालिकाको हत्या हुन्छ बलात्कारपछि, अनि पिसाब जाँच्नु पर्ने चाहिँ फेरि एसएसपी साहबको। के हो यो देश हो यसलाई? योभन्दा घृणित केही हुन सक्छ? अनि संयुक्त राष्ट्र सङ्घले कसरी पत्याउँछ त हामीलाई? फ्रान्सले कसरी पत्याउँछ हामीलाई? बेलायतले कसरी पत्याउँछ हामीलाई? चिनले कसरी पत्याउँछ हामीलाई? आज 3 महिना हुँदा पनि त्यो
हेलो।
हामी पत्ता लगाउन सक्दैनौँ।
अनि हामी ब्ल्याक लिस्टमा पर्छौँ कि पर्दैनौँ त हामी? त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यसमा एउटा नयाँ दृष्टिकोणको जरुरी छ। काङ्ग्रेस कम्युनिस्ट जति पनि पार्टीहरूका साथीहरू छन्, यिनीहरूले भनेको विकास विकासको प्रति नलाग्नुहोस्। कसरी विकासको नाममा हाम्रो पैसा सानो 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 हुँदै गइरहेको छ। तपाईँ के गर्नुहुन्छ? 1 लाख त तपाईँको तलब छ नि, अझै त्यहाँ 13,000 थप्दा मात्रै अमेरिकाको 1,000 हुन्छ नि। तपाईँको 1 लाख त छ नि तपाईँको तलब, त्यो 1 लाखमा अझै 30-40 हजार थप्दा मात्रै बेलायतको 1,000 हुन्छ अनि त्यस्तो कसरी हामी ठगिँदै जाँदैछौँ? यसको बारेमा एउटा नयाँ चिन्तन मनन गरौँ। अब हेर्नुहोस्, संस्थागत भ्रष्टाचार भनेको के हो? अहिले नेपाल वायु सेवा निगमले भर्खरै 10 अरब र 10 अरबको दुईटा भनेको 20 अरबको दुईटा ठुलो ठुलो जहाज किन्यो। त्यो जहाज भनेको कस्तो अरे भन्दा एक दिनमा त्यसले 17 घन्टा उड्नै पर्ने जहाज अरे, नभए त्यो आफै बिग्रिन्छ अरे। 17 घन्टा उड्नुपर्ने जहाज अब यहाँबाट दुबई गयो 4 घन्टा, आयो 4 घन्टा, 8 घन्टा मात्रै भयो। यहाँबाट जति पनि हाम्रो ठाउँहरू छ जम्मै 4 घन्टा। हङकङ जानुहोस् 4 हो, मलेसिया 4 हो, सबै 4 हो, 4 4 8। अब त्यो जहाज भनेको उड्नु पर्ने रहेछ 17 घन्टा कम्तीमा दिनमा उडेन भने त्यसको लाइफ साइकल सो अटोमेटिकल्ली चाहिँ ड्यामेज भएर जाने खालको चाहिँ उसले प्लेन लिएर आयो। 3 महिना भयो उड्नु सकेको छैन। अब त्यो जहाज कहाँ लाने भन्ने कुरा, कहाँ उडाउने भन्ने कुरा फिक्स नभइकन 20 अरबमा चाहिँ मतलब के अरे किनेछ। किन भन्दा अहिलेको राष्ट्रवादी, कथित राष्ट्रवादी सरकारलाई 6 अरब यता हानेछ नि त। 6 अरब हान्नको लागि अब दुईटा प्लेन त्यहाँ ल्याइयो, त्यो प्लेन कहाँ उड्ने भन्ने अहिलेसम्म थाहा छैन, राखेको छ। त्यो यसको लाइफस्टाइल ड्यामेज भएर अब हेर्दा हेर्दा त्यो ध्वस्त हुन्छ। यसरी कसरी हामी डिसइन्टिग्रेट भइरहेको छौँ, हाम्रो देश कसरी एकदम तलभन्दा तल गइरहेको छ, यसको बारेमा एउटा नयाँ चिन्तन जरुरी छ। अब हेर्नुहोस्, आज 2/3 सरकार भयो। हामीले धेरै कम्युनिस्टका साथीहरूले फोन गरे, होइन हौ कुमारजी, होइन हौ लिम्बुवानका साथीहरू, तपाईँहरूले भनेको त ठिक रहेछ कि के हो? खोइ त हाम्रो नेताहरूले त 1 वर्ष बित्यो 2/3 सरकारले ढेउ नै पाउनु सकेन त कहाँबाट विकास सुरु गर्ने हो? वास्तवमा आत्तिएर आत्तिएरै कम्युनिस्ट सरकार खेर जान आँटिसक्यो, ढेउ नै पाएन। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, संसार आफ्नो एउटा सूत्र हुन्छ। अमेरिकामा होस्, रुसमा होस्, चाइनामा होस्, पानी बनाउनको लागि हाइड्रोजन र अक्सिजन चाहिन्छ। H2 plus O2 H2O भन्छ। हाइड्रोजन र अक्सिजन मिलेपछि मात्रै पानी बन्छ। त्यो चाइनामा पनि त्यही सूत्र हो, अमेरिकामा पनि त्यही सूत्र हो, जहीँ पनि त्यही सूत्र हो। हाइड्रोजन र क्लोरिन मिसायो भने हाइड्रोक्लोरिक एसिड HCl भन्छ। Hydrogen plus H2 plus Cl2 HCl भन्छ, हाइड्रोक्लोरिक एसिड भन्छ। त्यसैले दाजुभाइ दिदीबहिनी एउटा सूत्र हुन्छ, नेपाल जस्तो बहुजाति बहुभाषी देशमा कसरी विकास गर्ने भन्ने एउटा सूत्र हुन्छ। त्यो सूत्र मान्न हामीले जरुरी छ। त्यो सूत्र नमानिन्जेलसम्म केही हुँदैन। त्यो सूत्र भनेको के हो भन्दा यहाँको कर्मचारी तन्त्रमा यहाँ छेत्री, खस, बाहुन, नेवार, तामाङ, गुरुङ, मगर, शेर्पा, मधेसी, मुस्लिम सबैलाई मिलाएर एउटा कर्मचारी तन्त्रको पुनर्निर्माण गर्नुपर्छ। अहिलेको कर्मचारी तन्त्रलाई ध्वस्त गर्नुपर्छ, विघटन गर्नुपर्छ भन्ने हाम्रो माग हो। तपाईँलाई कस्तोसम्म हुन्छ? अहिले के छ, पुलिसको आइजिपी र प्रधानमन्त्रीको बरु लिङ्क हुँदैन, तर पुलिसको डिआइजी र प्रधानमन्त्रीको सर्टै सर्टकट लिङ्क भइरहेको हुन्छ। अनि आइजिपीलाई के हुन्छ थाहा छैन, तर सबै कुरा डिआइजी या डिएसपी मार्फत सबै माथि प्रधानमन्त्रीले लिइराखेको हुन्छ, मन्त्रीले त्यो सबै लिङ्क लिइराखेको हुन्छ। अनि यसो पुलिसको हाकिम हेऱ्यो, गृहमन्त्री ठिकै देखिन्छ, तर तल इन्सपेक्टरले सिधै प्रधानमन्त्रीसँग कालो लिङ्क चाहिँ मतलब गरेर भ्रष्टाचार गरिरहेको हुन्छ। यसलाई चाहिँ संस्थागत भ्रष्टाचार भन्छ दाजुभाइ दिदीबहिनीहरू। जबसम्म यो ब्रेक हुँदैन केही हुँदैन। हो कर्मचारीहरू, मैले सबै सुरक्षाकर्मी मित्रलाई हामीले गाली गर्न खोजेको छैन। धेरै राम्रा सुरक्षाकर्मी साथीहरू छन्, धेरै राम्रा ब्युरोक्रेट्सहरू छन्, धेरै राम्रा राम्रा मान्छेहरू छन् यो देशमा। तर के हो, उसले जो राम्रो छ उसले कहीँको च्यानल पाउँदैन, ऊभन्दा तलको कर्मचारीले सिधै माथिको हाकिमसँग भित्रभित्र च्यानल मिलाएर राम्रो कर्मचारी हेरेको हेरेकै अर्को तलको कर्मचारीले माथि लिङ्क गरेर खाएको खाएकै गर्छ। यो जबसम्म कहिलेसम्म ब्रेक हुँदैन भन्दा त्यो कर्मचारी तन्त्रमा खस, दार्चुलाको खस, हिमालको शेर्पा, तराईको मधेस, उपत्यकाको चमलखेरे नेवारलाई जबसम्म हामी समायोजित गरेर जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व गराएर एउटा नयाँ कर्मचारी तन्त्र हामी निर्माण हुन सक्दैनौँ, यो ब्युरोक्रेसीको, यो कर्मचारी तन्त्रको, यो भ्रष्टाचारको चालो हामी तोड्न सक्दैनौँ दाजुभाइ दिदीबहिनीहरू। यो नतोडिन्जेलसम्म विदेशबाट ऋण ल्याउने, काम गरेको देखाउने, ऋण तिर्नु नसक्ने, पैसा सानो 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 हुँदै जाने, तपाईँको नातिले, तपाईँको नातिनीले तपाईँलाई थुक्छ हौ, म कस्तो कुरा गर्नुभएको, तपाईँ त मरिजानुहुन्छ, तपाईँ त मरिजानुहुन्छ, म त मरिजान्छु, तर हाम्रो फोटोमा हाम्रो नाति नातिनाले थुकेन भने मेरो नाम लेखेर राख्नुहोस्। किनभने हामी त्यस्ता गद्दार नेताहरूलाई हामी अहिले पछ्याइरहेका छौँ। हाम्रो नाति नातिनाको पालो आउँदाखेरि तपाईँ लेखेर राख्नुहोस्, एउटा सब्जी किन्नको लागि डोकोमा पैसा बोकेर जानुपर्छ अब नेपालमा। अब नेपालमा यस्तो दिन आउँछ, मूल्यस्फीति भएर पैसा सानो सानो भएर एउटा ज्याकेट किन्नको लागि डोकोमा पैसा बोकेर जानुपर्छ। त्यो भनेको के हो? पैसा सानो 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 हुन्छ, हाम्रो पैसाको कुनै भेल्यु हुँदैन। अब चाइनाको पैसा बढ्दै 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 जान्छ, भारतको पैसा ठुलो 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 हुँदै जान्छ, हाम्रो पैसा घट्दै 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 जान्छ दाजुभाइ दिदीबहिनीहरू। त्यसैले गर्दा यसको लागि जरुरत के देखाइयो? हाम्रो जस्तो देशमा जबसम्म सबैलाई मिलाएर अगाडि बढिँदैन हुँदैन। काठमाडौँमा नेवारले मौका पाउनुपर्छ, नेवारले सबै खानुपर्छ भनेको होइन हामीले, तर आउने 1 लाख वर्षसम्म नेवारहरू यो काठमाडौँमा कहिले पनि नहराउने एउटा संरचना कोर्नुपर्छ। यो काठमाडौँदेखि वरिपरि तामाङ सालिङ हो, त्यहाँ सबै तामाङले मनपरी गर्न पाउनुपर्छ, हामीले त्यो भनेका होइनौँ। तर यो तामाङ सालिङ एरियामा आउने 1 लाख वर्षसम्म तामाङहरू नहराउने किसिमको संवैधानिक संरचना हामीले बनाउनुपर्छ। त्यहाँदेखि उता पोखरा साइडमा गुरुङहरू छ, त्यहाँ सबै गुरुङले खानुपर्छ त्यो होइन। त्यहाँदेखि उता मगरहरू छ, सबै मगरले खानुपर्छ होइन। त्यहाँदेखि उता खसहरू छ, सबै खसले खानुपर्छ होइन। त्यहाँदेखि तल कैलाली, कञ्चनपुर, बाँके, बर्दियामा तपाईँको थारूहरू छ, सबै थारूले खानुपर्छ होइन। सिरा, सप्तरी, बाह्र पर्सामा तपाईँको मधेसीहरू छ, सबै मधेसीले खानुपर्छ होइन। त्यहाँदेखि उता लिम्बू, लिम्बुवान छ, खम्बुवान छ, यता सबै उनीहरूले खानुपर्छ भनेको होइन। तर त्यो ठाउँमा ती सभ्यताहरू, ती जातिहरू कहिले पनि नहराउने गरी एउटा व्यवस्था गर्नुपर्छ अनि त्यस व्यवस्थामा सबैजना मिलेर रहनुपर्छ। यही नै हो नयाँ नेपालको खाका दाजुभाइ दिदीबहिनीहरू। त्यसैले गर्दा मित्रहरू, हामीले आज नेवारहरूलाई एकदमै एकदमै अन्यायमा, अत्याचारमा, बाटो जति नेवार विभिन्न पार्टीमै हुनुहुन्छ सबै, यो त नेवार साथीहरूले बोल्ने कुरा हो। अब यहाँ नेवारहरूमाथि यति धेरै अन्याय भइरहेको छ, यति धेरै आखिरी नेपाल भन्ने के छ? मैले दुई चार ठाउँ विदेशको भ्रमण गरेर आउँदा यहाँका कुहिरेहरू जति पनि आएको छ, गोराहरू, यिनीहरूलाई त म त टाढैबाट पूजा गर्नुपर्छ जस्तो लाग्यो। संसारको कस्तो कस्तो राम्रो घुम्ने ठाउँहरू छोडेर बिचरा ती कुहिरेहरू हाम्रो जस्तो अव्यवस्थित नाक छोपेर हिँड्नुपर्ने देशमा घुम्न आउँदो रहेछन्। ती टुरिस्टहरूलाई त म दुई चारवटा देश घुमेर आउँदा त टाढैबाट नमस्ते गर्छु म त अहिले। कस्तो कस्तो राम्रो राम्रो देश रहेछ विश्वमा भन्नाले बुट्टा बुट्टा भएको होइन क्या, सफा शान्त सुग्घर देशहरू। आज नेपाल भनेको के हो? नेपाल भनेको एउटा पहिलोपल्ट भने ठ्याक्कै नेपाल भनेको काठमाडौँ। ठ्याक्कै काठमाडौँ कसले बनायो भन्दा नेवारहरूले बनायो। म जहिले यो कुरा उठाउँछु, म सानो उमेरदेखि यो काठमाडौँमा पढेको हुनाले र यहाँको नेवारहरूसँग मेरो सङ्गत भएको हुनाले र 46 सालको आन्दोलनमा नेवारहरूले कसरी यो देशमा लडे गणेशमानको नेतृत्वमा, नेवार भए, नेवार मात्रै नभएको भए न 7 साल आउँथ्यो, नेवार नभए नलडेको भए न 46 साल आउँथ्यो, हामी केही पनि देख्न पाउने थिएनौँ। 46 सालको आन्दोलनमा हेलिकप्टरबाट गोली हान्यो भक्तपुर र किर्तिपुरमा नेवारहरूमाथि। कस्तो होला हेलिकप्टरबाट गोली हान्नुपर्ने स्थिति भनेको कस्तो हो? सानोतिनो स्थिति हो। पाटनमा मलाई अहिले पनि थाहा छ, पाटनमा त्यो पाटन ढोकामा त्यो पुलचोकमा सबै नेवार युवाहरूले यो ठुल्ठुलो यो तेल लाउने ड्रम हुन्छ नि, त्यो ड्रमको माथि बिर्कोलाई त्यहाँ चाहिँ यस्तो पक्रिने बनाएर गोली छेक्ने यसरी ढाल बनाएर नेवारहरू चाहिँ अगाडि बढेको थियो आर्मीसँग लड्नुको लागि। त्यसरी लडेका थिए 46 सालमा। अब पछि कहाँबाट यी आए अब मन्त्री सन्त्रीहरू। तर त्यस्ता महान नेवारहरूलाई त्यहाँ नेता गणेशमानलाई पछि उसकै पार्टीबाट धोका भयो अनि नेवारहरूको मन मर्दै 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 गयो र महान नेवारहरू अहिले आफ्नो घर भत्किँदा पनि नबोली बोल्न नसक्ने अवस्थासम्म पुग्यो। त्यसैले अहिलेको यो अभियानको एउटा मुख्य लडाइँ के हो भन्दा महान नेवारहरूलाई सलाम गर्नुपर्छ, महान नेवारहरू जाग्नुपर्छ। किनभने नेवार जाग्नु भनेको अब नेपाल जाग्नु हो। त्यस्तै अब यो काठमाडौँ वरिपरि तामाङहरू हुनुहुन्छ। यो जति पनि अहिले सिंहदरबार छ, जति पनि ठुल्ठुलो दरबारहरू छ, कसले बनायो भन्दा नेवार र तामाङलाई घर घरबाट राणाहरूले कुटेर लगेर कति नेवार मर्यो होला त्यो चन्द्र शमशेरको पालामा सिंहदरबार बन्दा, कति तामाङहरू त्यहाँ चाहिँ पुरे होला। अहिले यत्रो क्रेनले घर बनाउँदाखेरि त मान्छे एक्सिडेन्ट भएर मर्छ। तपाईँ आफै सम्झिनुहोस् त, त्यो सिंहदरबार बनाउँदा डोकोमा बोकेर माटो माथि लाँदा न क्रेन थियो न केही थियो, कति तामाङहरू त्यो सिंहदरबारको ढुङ्गाहरूले किचिएर मऱ्यो होला, त्यो कसैले सोचेको छ? त्यस कारणले गर्दा ती तामाङहरू महान छन्, त्यसैले ती तामाङहरूमा जागरण आउनुपर्छ। त्यस्तै यो देशमा सबभन्दा धेरै जनसङ्ख्या रहेको खसहरू, 18% जनसङ्ख्या छ खसहरू। आज खसहरूमाथि अन्याय र अत्याचार भएको छ। काम बिगार्ने अर्को, तर गाली पाउने खस भइरहेको छ। यो हुनु हुँदैन। त्यस कारणले गर्दा अहिले पहिलो चरणमा यो नेवा, तामाङ सालिम र खसहरूमा एउटा जनजागरण ल्याउनको लागि हामी लिम्बुवानदेखि यहाँसम्म आएका छौँ र नेवार सभ्यता जाग्नुपर्छ। म एउटा कुरा भन्दै अब म सक्छु। यो जुन ढुङ्गे धारा छ अहिलेको लागि त्यति थाहा छैन, आजभन्दा 30 वर्ष अगाडि यो काठमाडौँमा कम्तीमा पनि 100वटा जति ढुङ्गे धारा थियो। त्यो ढुङ्गे धारा कसरी बनाएको छ, कहाँबाट पानी आउँछ, त्यो पानी आएको पनि थाहा नपाइने अनि कहाँ पानी जाँदैछ भन्ने पनि थाहा पाएन। त्यो हेर्नको लागि चाइनाबाट वैज्ञानिक आयो, अमेरिकाबाट एटम बम बनाउन सक्यो अमेरिकाको वैज्ञानिकले, तर त्यो नेवारहरूले बनाएको त्यो ढुङ्गे धारामा कहाँबाट पानी आउँदैछ र कहाँ जाँदैछ भन्ने कुरा यो महेन्द्रको पालामा अमेरिकाबाट वैज्ञानिकहरू, खानेपानी विशेषज्ञ इन्जिनियरहरूले पनि त्यो थाहा पाउन सकेन। त्यस्तो सुन्धारामा पानी सुक्यो, किनभने त्यो कर्मचारी सञ्चय कोषले काठमाडौँ मल बनाइदियो, काठमाडौँ मल बनाइदियो। काठमाडौँ मल बनाउने बित्तिकै सुन्धारा जस्तो ठाउँमा पानी सुक्यो। आज त्यो सुन्धारामा गत यत्रो पानी आएको भए र यो काठमाडौँको सबै ढुङ्गे धाराहरूबाट पानी आएको भए म धेर त भन्न सक्दिनँ, तर वर्षमा 50 लाख टुरिस्टहरू त्यो हेर्न यहाँ आउँथे। त्यस्तो संसारमा कहीँ पनि छैन। घुम्यो त त्यस्तो चिज, त्यसको रक्षा हुनुपर्छ भनेको। खोकनामा अघि मेरो मित्र असोज महर्जनले भन्नुभयो, त्यहाँ भनेको अल्ट्रा भाइलेट किरण भन्छ। हामी अलिकति यो साइन्सको पनि हामी धेरै स्टुडेन्टहरू रहेछौँ, अहिले खुसी लागिरहेको छ। यहाँ अघि बोल्ने नेताहरू प्रायः हेर्नुहोस् त, नेवार युवाहरू सबैको स्पिरिट के छ? यत्रो युवाले अब हाँक्न सक्दैन देश। प्रचण्ड यतिको भाषण गर्न सक्छ, ओली यो दिन सक्छ, उखान टुक्का त जसले पनि दिन सक्छ। अस्ति भर्खरै पाकिस्तानको राष्ट्रपति इमरान खानले 27 मिनटको भाषण दिँदा सारा कर्मचारीहरू धुरु धुरु रुए, भित्र एउटा राष्ट्रवाद पहिला त्यस्तो भाषण पो दिनुपर्छ। त गाउँको चाहिँ एउटा बच्चाले दिने जस्तो पिस भनेर हँसाएर नेताले त्यसरी बोल्ने हो। नेताले एउटा भिजन दिनुपर्छ, दृष्टिकोण दिनुपर्छ, ताकि त्यहीँ उठेको केही हतियार छ भने हतियार, ढुङ्गा छ भने ढुङ्गा बोकेर जनता अगाडि हिँड्न सकोस्। पागल जस्तो नेताहरू छन्, किनभने यिनीहरूलाई थ्रेटन दिन, च्यालेन्ज दिनको लागि एउटा नयाँ टिम हामीले सेटअप गरेका छौँ, नयाँ हामीले एउटा सङ्गठन अगाडि बढाउन खोजेका छौँ। र मैले यही त्यही कुरा यहाँलाई भन्दै थिएँ। र त्यस्ता त्यस्ता खोकनामा मेरो साथीले भन्दै हुन्थ्यो, खोकनामा फास्ट ट्र्याक आएर त्यहाँ ठोकिँदैछ। फास्ट ट्र्याक आवश्यक छ कि छैन? छ भने त्यसलाई कुन साइजमा ल्याउने, कुन रूपमा ल्याउने, यहाँको नेवारहरूसँग छलफल हुनुपर्छ कि पर्दैन? त्यहाँ एउटा ढुङ्गा छ अरे खोकनामा, ढुङ्गा, त्यो ढुङ्गा चाहिँ राति बल्छ अरे। त्यो ढुङ्गा उकाएर कति अरबमा लगेर बेच्नको लागि यिनीहरूले त्यो फास्ट ट्र्याक त्यहाँ ल्याउँदैछ, किनभने त्यो ढुङ्गा 32,000 वर्ष पुरानो भनेर त्यहाँको नेवारहरूले विश्वास गरिरहेका छन्। त्यो खानको लागि यहाँ त हिजो चोरै चोर, सबै चोरै चोर। अब यो आउटर रिङ रोड बनाउँदैछ, यहाँ सबै नेवार बस्तीहरू ध्वस्त हुँदैछ यहाँनिर। यो काङ्ग्रेस एमालेमा रहेका नेवार साथीहरूको रगत तात्ने कि नतात्ने? बुहारी हेर्दा चाहिँ नेवारै चाहियो अरे, ज्वाइँ पनि नेवारै चाहियो अरे पढे लेखेको। जब तपाईँको नेवार समुदाय नै छैन त तपाईँले भने जस्तो छोरी बुहारी अनि नेवार बुहारी ज्वाइँ कसरी हुन्छ मैले भन्न खोजेको। तपाईँको नेवार समुदाय यहाँको ब्राह्मणवादी राज्य सत्ताले ध्वस्त गरेर बसाइ खेद्न आँटिसक्यो, अनि के को नेवार चाहिँ यहाँ खोज्नुहुन्छ तपाईँ? त्यस कारणले जुनसुकै पार्टीमा रहे पनि पार्टीभन्दा माथि पार्टी छोडिदिनुहोस्, अहिले नेवार समुदायलाई बचाउनुहोस्। तामाङ समुदाय, खसान समुदायलाई, लिम्बुवान समुदायलाई, खम्बुवान समुदायलाई तपाईँले बचाउनुहोस्। समुदायहरू बस्नु जरुरी छ सबभन्दा पहिले, किनभने समुदाय नै हाम्रो सम्पत्ति हो। म यो कुरा नेवार साथीहरूलाई आग्रह गर्दै, किन यत्रो रिङ रोड चाहियो हामीलाई, किन यत्रो के मलाई यो बसहरू सबै तराई पठाइदिने नि त, सबै दाङ पठाइदिने। इन्डियामा हेर्नुहोस्, सबै कुरा काठमाडौँमै थुप्रिनु पर्ने। इन्डियामा हेर्नुहोस्, तपाईँ कहिले कहिले दिल्ली जानुभयो भने यो इन्डियाको हिरो हिरोनी यहाँ खोइ छ भन्दाखेरि सबै खोज्दा पनि त्यहाँ हिरो हिरोनी छैन। सबै इन्डियाको हिरो हिरोनी कहाँ बस्छ? बम्बई बस्छ, त्यहीँ जन्मिन्छ, त्यहीँ बस्छन्, त्यहीँ मर्छन्। अब इन्डियाको उनीहरूको जति पनि डाक्टर इन्जिनियर कहाँ छ? दिल्लीमा छ भनेर सबै टर्च लगाएर खोल्नुहोस्, छैन, सबै उनीहरू बेङ्गलोरमा बस्छन्। त्यस्तै विभिन्न सहरहरू उनीहरूले कोही औद्योगिक सहर, कोही सांस्कृतिक सहर, कोही फिल्मी सहर, कोही धार्मिक सहर उनीहरूले विकास गरेका छन्। अनि पो त्यो देश देश बन्छ त, गाली मात्रै गरेर हुन्छ? चाइनामा हेर्नुहोस्, कुनै चाइनाको सहरमा सैनिकको एकदम विकास छ, कुनै चाइनाको सहरमा अर्कै खालको विकास छ, कुनै सहरमा अर्कै खालको विकास गरेर गएको छ। हामी पनि यो सहरलाई विकेन्द्रित गरौँ न, प्रान्त प्रान्तमा लैजाउँ न, सबै यहाँ किन थुप्रिनु पर्यो? यहाँका लिम्बूहरू सबै लिम्बुवान जाने, म लिम्बुवानको अध्यक्ष हुँ र यही कुरा भन्छु, यहाँका सबै लिम्बुवान गरेर बनाउने, आफ्नो ठाउँ चाहिँ छोडेर आउने, आफ्नो ठाउँ चाहिँ रुँदैछ, त्यहाँ बाँदर रुँदैछ लिम्बुवानको गाउँमा, अनि छोडेर यहाँ आउने। आफ्नो तमुवानको गाउँहरू जहाँ हाम्रो पुर्खाका रगत पसिना छ, हाम्रा दोलखा, हाम्रा रामेछाप, जहाँ तामाङका पुर्खाहरू बस्थे, त्यो गाउँ चाहिँ बाँदर कुदेर बाँदर पनि त्यहाँ बस्न नसक्ने भएर रुँदैछ, अनि सबै यहाँ थुप्रिने। हामीले अब हाम्रो लिम्बुवान, हाम्रो तामाङ सालिङ, हाम्रो खम्बुवान, हाम्रो मधेस, हाम्रो थरुहट, हाम्रो खसाललाई स्वर्गको टुक्रा बनाउने हामी त्यो रणनीतिमा हामी जानुपर्छ भन्ने म कुराहरू राख्दै अब रात पनि पर्यो धेरै, फेरि हाम्रो थुप्रै कार्यक्रमहरू छन्, त्यसमा हामी यहाँहरू सबैसँग हाम्रो भेट हुने नै छ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अरू पनि कार्यक्रम छ र समग्रमा हामीले के भन्नु खोजेको भने अब हामी जोडिएका छौँ। लिम्बुवान खसान, तामाङ सालिङ नेवार, शेर्पा खम्बुवान, खम्बुवान मगरात, मधेस शिल्पी। अघि उहाँले भने नेपालै त यस्तै त रहेछ नि त, नेपालै यही होइन र। अब हामी जोडिएका छौँ, जोडिएर जानेछौँ। अब नेवारहरूमाथि एउटा लट्ठी बजार्नु भनेको यो 11वटा पार्टीमाथि लट्ठी बजार्नु हो। यो कुरा यो देशको शासकहरूलाई थाहा होस्। र म सारा नेवार साथीहरूलाई पनि तपाईँहरू पार्टीभन्दा माथि उठेर नेवार महान नेवार सभ्यता, नेवार भूमिलाई पहिले बचाउँ, महान तामाङ सालिङलाई पहिले बचाउँ। पार्टी त छँदैछ भोलिको दिनमा। म यही कुरा राख्दै तिहार र छठ पछाडि एउटा ठुलो एउटा मुक्तिकामी आन्दोलन हाँकिनुपर्छ यो देशमा। लिम्बुवानदेखि खसानसम्म हामी एकजुट हुनुपर्छ, 10+1 प्रान्त लेखिनुपर्छ भन्ने एउटा नयाँ रणनीति हामी अगाडि जाँदैछौँ। र देश कसैले बचाउन सक्छ भने मैले होइन, अब यो देश तपाईँहरूले, जनताले, नयाँ विचारले, नयाँ दृष्टिकोणले मात्र यो देश बचाउन सक्छ भन्ने म कुराहरू राख्दै यहाँहरूबाट भोलिको हाम्रो कार्यक्रम चाबेल र साखुमा छ, त्यहाँ पनि यहाँहरूको उपस्थिति सहित आशा गर्दै हाम्रो यात्रा एकदमै निरन्तर छ। लिम्बुवानको कुरा गर्नुहुन्छ भने हामी झुक्ने मनस्थितिमा छैनौँ। म यहीँबाट कालीमाटीबाट सत्तालाई भन्न चाहन्छु, तिहार पछाडि, छठ पछाडि हिजो अस्ति पनि लडेकै हौँ हामीले। असोज 3 गते कालो झन्डा देखाउन पाइँदैन भन्यौँ संविधान दिवसमा। हामीले भन्यौँ को हो हामीलाई कालो झन्डा रोक्न सक्दिने, को आर्मी हो, पुलिस हो, आऊ मेरो अगाडि। हामीले त्यही भन्यौँ। भन्छु म कुमार लिङ्देन हो, लिम्बुवानको अध्यक्ष। प्रचण्डदेखि ओली सबैलाई मेरो हुलिया थाहा छ। म फेरि पनि भन्न चाहन्छु, यो देश गृहयुद्धतिर जाँदैछ। हामी लड्ने मनस्थितिमा छौँ, हामी भिडन्त गर्ने मनस्थितिमा छौँ। मैले ओलीलाई बारम्बार भनिरहेको छु, हामी गृहयुद्ध गर्ने मनस्थितिमा छौँ।
मलाई सोध्नुभयो भने म स्वयं लड्ने मनस्थितिमा छु। हामी त्यही खालको तयारी गर्दैछौँ। होइन, आर्मीले यो लेखेर राखे हुन्छ, आर्मी साहबले बोल्नुभयो त्यो लेखेर राखे हुन्छ। तपाईँ कमिसनको लोभमा नेवारहरूको 32,000 वर्ष पुरानो संस्कृति मास्नु चाहिँ फास्ट्यागको नाममा डोजर चलाउने अनि भूमिको र समुदायको रक्षाको लागि मैले आवाज उठाउन नपाउने। म फेरि भन्छु, हामी लड्ने मुनुमा छौँ है। यो देश गृहयुद्ध उन्मुख भइरहेको छ। आज मैले मधेसी साथीहरूलाई इन्सल्ट गर्न खोजेको होइन, मधेस हाम्रो मित्र हो, तर मगर र गुरुङको घाँटी काटेर गण्डक बनाउने, नेवार र तामाङको घाँटी काटेर बागमती बनाउने, अनि खम्बु र लिम्बूको घाँटी काटेर कोशी बनाउने, अनि सबै मिलेर फेरि मधेस बनाउने होइन तिमीहरू? ए प्रचण्ड, हे ओली, शेरबहादुर, जनताले कुरा बुझेको दिन तिमीहरूको टाउको सर्पको टाउको जसरी किच्याइन्छ ढुङ्गाले, ढुङ्गाले कचक कचक किच्याउने दिन टाढो छैन मित्रहरू। यो देशका आफ्ना आदिवासीहरूमाथि, तिमीहरूलाई भोट दिने जनताहरूमाथि कति साह्रो अन्याय गर्दैछ भन्ने कुरा तिमीहरूले बुझेका छौ मित्रहरू। यो लिम्बुवानको आवाज हो। म लिम्बुवानको अध्यक्ष भएर हाम्रो स्पिरिट त्यही हो। त्यो लिम्बुवानमा अरुण पूर्व लिम्बुवान तपाईँले जुन नाम सुनिरहनु भएको छ, हाम्रो अहिलेको त्यहाँको स्पिरिट हो एकचोटि भिडन्त गर्ने, भिड्ने भन्ने हो। राज्य सत्तासँग, एकात्मकवादीहरूसँग एकपल्ट हामी भिड्ने भन्ने हाम्रो मनस्थिति हो। यस्तै रह्यो, किनभने त्यसै डुब्नु छ, त्यसै मर्नु छ, त्यसै सिद्धिनु छ भने एकपल्ट लडेरै सिद्धिने नि त। त्यसले गर्दा तपाईँहरू खुट्टा नकमाउनुहोस्। यो नयाँ नेतृत्व आएको छ, नयाँ पुस्ता आएको छ। 1 करोड, 2 करोड, 5 करोड, 15 करोड यस्तोमा बेच्ने कुरा होइन, यो कल्पनै नगर्नुहोस्। घाँटी छिनाएर तपाईँको अगाडि म मेरो टाउको राखिदिन्छु, बुझ्नु भएन? हामी त्यसरी बिक्यौँ भने मन्त्री सन्त्री, उप प्रधानमन्त्री, स्वास्थ्य मन्त्री के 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 दिन्छ नि, यस्तामा हामी भुल्यौँ भने घाँटी काटेर तपाईँको हातमा राखिदिन्छु हामी। त्यो नेतृत्व आइसकेको छ अहिले, तपाईँ ढुक्क हुनुहोस्। र यो 4 वर्षमा यति ठुलो यो देशमा राजनीतिक उथलपुथल हुन्छ, तपाईँ अब लेखेर राख्नुहोस् होइन मित्रहरू। एउटा हामी जाग्दैछौँ, आदिवासी जनजाति जाग्दैछौँ, दलित उत्पीडित जाति जाग्दैछौँ। म यही कुरा राख्दै फेरि पनि खरसाङ र लिम्बुवानको, फेरि पनि खम्बुवान र मगरातको, फेरि पनि नेवार र ताम्सालिङको, फेरि पनि फरवर्ड र मधेसको, फेरि पनि मधेस र शेर्पाको यो एकता कायम रहोस्। अवश्य यो 2-3 वर्षभित्रमा यो देशमा ठुलो एउटा राजनीतिक क्रान्ति गरेरै छोड्छौँ भन्ने म विचारसहित बिदा हुन्छु। जय नेवाः। हवस् त, धन्यवाद।